नमस्कार, म अशोक गोले, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनका एडभाइजर। र म यो भन्न चाहन्छु, जति पनि हाम्रा भूतपूर्व सैनिकहरू, दाजुभाइ दिदीबहिनी, विधवा दिदीबहिनीहरू जहाँ जहाँ पनि हुनुहुन्छ, जुन जुन ठाउँमा बस्नु भएको छ, अब तपाईँहरू एकताल फेरि यो सङ्गठनमा आएर सम्मिलित भइदिनुहोस्। किनभने अब हामीलाई पनि यो गोर्खा जाति र गोर्खा माटो र यो पहाडलाई कसरी बचाउनु पर्ने भन्ने अब जिम्मेवारी हामी माथि पनि आइपुगेको छ। र सबैलाई आह्वान गर्छु, तपाईँहरू एकताल फेरि एकजुट भएर अघि आइदिने। अनि अहिले तपाईँहरूले हेर्नुहुँदैछ, देशमा जुन चाहिँ सिएए, एनआरसी, एनआरपीको कुरा हुँदैछ र सिएए जुन चाहिँ यो भारतको एउटा कानुन व्यवस्था बनिएको चिज हो, यसलाई कसैले नकार्नु सक्दैन, कसैले विरोध गर्नु पनि सक्दैन अनि हुँदैन पनि। र अस्ति नै भनिहालेको छ भारतको गृह मन्त्रालय हाम्रो अमित शाहज्यूले, जुन जुन क्षेत्रमा सिक्स सिड्युल पर्छ, त्यो त्यो क्षेत्रलाई सिएए एनआरसीले भेट्दैन भनेपछि आज हामी किन त्यसलाई विरोध गर्ने त? सिएए अब एनआरसी भनेको अब तपाईँ र मेरो छोराछोरीको डकुमेन्ट छ त, हाम्रो बाउको, बाउको बाउको त छैन, पनिले पनि कसको पनि छैन, मेरो पनि छैन, तपाईँहरूको पनि छैन, जो विपक्षी जसले विरोध गर्छ उनीहरूको पनि छैन। र अब यसलाई बचाउनुको लागि त्यही एउटा छैटौँ अनुसूची रहेछ र यसलाई हामीले विरोध नगरौँ कसैले पनि। अनि हामी बाँच्ने नै त्यही रहेछ। र अब हामी भन्दैछौँ एनआरसी सिएएको विरोध नगरौँ र सबैले एकजुट भएर आउँ। र विरोध गर्नेहरूले पनि, तपाईँहरूलाई पनि हाम्रो निवेदन छ, विरोध नगर्नु। छैटौँ अनुसूचीको विरोध गर्नु भनेको गोर्खाको विरोध गर्नु हो, पहाडको विरोध गर्नु हो, संसारभरि छरेर बसेको गोर्खाहरूको विरोध गर्नु हो। यो विरोध गर्नेहरू चाहिँ अहिले निस्केको छ नि, जुन चाहिँ त्यो चाइनामा कोरोना भाइरस भन्ने, यिनीहरू चाहिँ भाइरसभन्दा पनि खतरा हो। विरोध गर्ने, गोर्खालाई विरोध गर्ने र छैटौँ अनुसूचीलाई विरोध गर्नु चाहिँ कोरोना भाइरसभन्दा पनि खतरा हो। यिनीहरूसँग होसियार गर्नुपर्छ, सबै जागरुक हुनुपर्छ। अब यो विरोधीहरूसँग पनि अलिकति हामी जोगिनुपर्छ र हामीलाई बचाउने नै छैटौँ अनुसूची रहेछ। र एकताल फेरि पनि भन्छु, हिजो देशमा या म ड्युटीमा हुँदाखेरि, फौजमा हुँदाखेरि यो देश र यो देशको माटो र भारत मातालाई जोगाउनुको लागि, बचाउनुको लागि हामी शहीद भएको थियौँ भनेदेखि आज फेरि यो गोर्खा सन्तान, गोर्खा छोरी चेली, आमा बाउ, दाजुभाइ संसारभरि छरेर बसेको गोर्खालाई बचाउनुको लागि फेरि एकबार हामी शहीद हुने बेला आएको छ। एकताल त के, हामी 100 बार शहीद भएर पनि हामी गोर्खालाई बचाउनु पर्नेछ आज। र आउनुहोस् सबै फेरि एकबार एक भएर यो एनआरसीको र सिएएको विरोध नगरिकन यो गोर्खा जातिलाई कसरी बचाउनु पर्ने त्यो भन्दै अब हामी अगाडि बढ्नुपर्नेछ। र सबैलाई आह्वान गर्छु, सबै आइदिनुहोस् तपाईँहरू अगाडि, अनि यो सङ्गठनमा सम्मिलित हुनुहोस् एकबार र यो गोर्खा जातिलाई बचाउने हामी कोसिस गर्नुपर्छ भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्दछु। जय गोर्खा, जय छैटौँ अनुसूची।